नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पछिल्लो दिनमा एकपटक फेरि राजनीतिक सरगर्मी बढेको छ। सरकार परिवर्तनका विषयमा राजनीतिक दलहरूले छलफल थालेका छन्। नयाँ गठबन्धनको प्रक्रिया प्रारम्भ भएको छ। दोस्रो संविधान सभा निर्वाचन पछाडि सबैभन्दा ठूलो दलका रूपमा संसदमा उपस्थित नेपाली कांग्रेस केही समय प्रतिपक्षमा रह्यो। अहिले ऊ सत्तामा जाने जो हतारो देखाइरहेको छ, एकीकृत नेकपा माओवादी नेकपा एमालेसँगको गठबन्धनबाट छुट्टिने प्रयास गरिरहेको छ। उता एमाले यही सरकारको माध्यमबाट नीति तथा कार्यक्रम ल्याउने, बजेट पनि प्रस्तुत गर्ने र सके यही सरकारलाई राष्ट्रिय सहमतिको सरकारको स्वरूप दिने, अन्यथा यही गठबन्धनलाई जारी राख्ने प्रयासमा रहेको देखिन्छ। अहिले जुन प्रकारका राजनीतिक घटनाक्रम विकास भएका छन्, यसको पृष्ठभूमि के हुन सक्छ र अबको गन्तव्य कता हुन्छ नेपाली राजनीतिको, यही विषयमा आज हामी संवाद गर्छौँ। विशेष संवादका लागि राजनीतिक विश्लेषक हरि रोका हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अहिले पछिल्लो राजनीतिक घटनाक्रम जसरी तपाईँले देख्नु भएको छ, यो स्वाभाविक घटनाहरूको उत्कर्ष या परिणति हो या अस्वाभाविक?
यो स्वाभाविक हो। हामी कहाँ समस्या केमा हुन्छ भने सरकार बनाउने बेलामा वा सरकार बनाउनुभन्दा अगाडि हामी नीति तथा कार्यक्रम तयार गर्दैनौँ। कमन मिनिमम प्रोग्राम जसलाई भनिन्छ, न्यूनतम सहमतिको कार्यक्रम, त्यो पनि बनाउँदैनौँ। अनि हामी नीतिगत रूपबाट वा राजनीतिक रूपबाट वा वैचारिक रूपबाट आर्थिक सामाजिक कार्यक्रमहरू के हुने हो, हामी कति कोसँग सामिप्यता छ भन्ने कुरा पनि खोज्दैनौँ। अनि नखोजेपछि त तपाईँको चाहिँ तत्कालका लागि गरिने काम कारबाहीमा टेकेर राजनीति गर्ने हुन्छ। अनि त्यसो भएपछि तपाईँको चाहिँ नेताहरूलाई धेरै कुराहरू अलिकति आफूलाई चित्त बुझेन भने अनि त्यसपछि निस्किने वा बाहिरिने क्रम पनि हुन्छ। नेपाली राजनीतिमा यो चाहिँ 51 पछाडि लगभग यस्तै देखिएको छ।
तपाईँको भनाइ चाहिँ नेताहरूमा जुन प्रकारको एउटा कमिटमेन्ट, दलहरूको बिचमा गठबन्धन बनाउँदाखेरिमा जुन प्रकारको एउटा न्यूनतम कार्यक्रम चाहिन्थ्यो या नीतिसँग सम्बन्धित रहेर गठबन्धन बनाउनु पर्थ्यो, त्यहीँनिर चुक्यो।
हजुर हजुर, सबभन्दा पहिलो कुरै त्यो हो। हामी कहाँ अहिलेसम्म तपाईँको चाहिँ मतलब 2051 सालदेखि यता जुन राजनीतिक अस्थिरता हामीले देख्यौँ, त्यो अस्थिरताको पछाडि चाहिँ यस्तो खालको कुरै छैन। जस्तो भोलि पनि तपाईँको यो सम्भावना के रहन्छ भने हामी जुन अहिले निर्वाचन पद्धतिमा छौँ, त्यो निर्वाचन पद्धतिमा तपाईँको चाहिँ समानुपातिक पनि हुने भएपछि सरकार राज्यमा ठुला 2 वा 3 वा 4 वा 5 वटा दलहरूको बिचमा तपाईँको चाहिँ काहीँ न काहीँ एडजस्टमेन्ट खोज्नुपर्ने हुन्छ। अन्त पनि तपाईँको यस्तो चुनाव पद्धति भएको देशहरू छन् र तिनीहरूले तपाईँको चाहिँ लेफ्ट वा राइट वा सेन्ट्रिस्ट पोजिसन खोज्छन् र आफ्नो आफ्नो ढाँचाबाट चुनाव लड्यो अनि त्यसपछि सहमति हुन सक्नेहरूसँग ल आऊ एउटा अम्ब्रेलामा बसेर सरकार आउने विचार मिल्छ, सरकार बनाउने भन्ने हुन्छ।
जोसँग न्यूनतम विचारहरू मिल्छ।
त्यसले तपाईँको एउटा निश्चित कार्यक्रम वा निश्चित समयका लागि तपाईँको चाहिँ यो यो गर्ने भन्ने खालको कुरामा टेकेर अनि सरकार बन्ने हुन्छ। हामी कहाँ तपाईँको त्यस्तो बन्ने गरेका छैन।
तर अहिलेको सरकारको खास गरी ठुला दलहरूको पोजिसन हेर्ने हो भने काङ्ग्रेस, एमाले र माओवादी आकारका हिसाबले जो अलि ठुला दलहरू छन् उनीहरूमध्ये वाद र विचारलाई विश्वास गर्ने हो भने दुईवटा वाम भनिने दलहरूको गठबन्धन थियो यो।
हजुर हजुर हजुर
तर यो गठबन्धन अहिले जुन प्रकारको चिरा पर्ने दिशातिर गइरहेछ, तपाईँले भनेको कुराभन्दा फरक बाटोमा होइन
हजुर, मेरो विचारमा चाहिँ तपाईँको अहिले जुन खालको यो जस्तो एमाले र माओवादीको बिचमा तपाईँको चाहिँ नि उहाँहरू खास गरेर वामपन्थी विचारधारा बोक्ने पार्टी भनेर आफूलाई क्लेम त गर्नुहुन्छ, तर तपाईँको चाहिँ नि कार्यक्रमिक रूपबाट त्यो कार्यक्रममा टेकेर होइन, वामपन्थको कार्यक्रम जुन हुन्छ नि विश्वव्यापी रूपबाट मान्यता जुन हो, त्यो मान्यतामा टेकेर यो सरकार बनाएको चाहिँ होइन।
हुनुपर्छ। हुन त यसमा सङ्घीयतै नमान्ने चित्रबहादुरजी नै हुनुहुन्थ्यो, राजतन्त्र चाहिन्छ गणतन्त्रमा भन्ने कमल थापा पनि हुनुहुन्थ्यो।
हुन्छ, कमल थापा पनि हुनुहुन्छ।
यो स्थितिमा चाहिँ हरिजी, तपाईँले जो एउटा नियमित घटनाक्रमहरू जसरी आए त्यसैको परिणतिका रूपमा यी घटना विकास भए भनिरहँदा नि कतिपय मानिसले चाहिँ यो यहाँको घटनाक्रमभन्दा सीमापारको घटनाक्रमको परिणति हो भनेका छन्।
हजुर,
तपाईँ त्यो खालको खेल प्रभाव भूमिका
मलाई त्यस्तो चाहिँ लाग्दैन। किन भन्नुहुन्छ भने नेपालमा अहिलेसम्मको भूमिकामा जुन प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजीले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ र त्यो भूमिका निर्वाह गर्दाखेरि जस्तो तपाईँको चाहिँ उहाँले मतलब आफ्नो खालको एउटा जुन स्ट्यान्ड लिनुभयो, जस्तो झलनाथ खनाल तपाईँको चाहिँ मतलब उहाँको आफ्नो स्ट्यान्डमा प्रधानमन्त्री हुनुभयो। र अहिलेको तपाईँको चाहिँ एमालेको प्रधानमन्त्री जुन हुनुभयो, ओलीजी जुन हुनुहुन्छ, उहाँ पनि तपाईँको चाहिँ पुष्पकमल दाहालकै कृपामै हो होइन। त्यस हिसाबले तपाईँको चाहिँ उहाँले लिनुभएको स्ट्यान्ड जुन खालको स्ट्यान्ड लिएर आएको देखिन्छ, त्यो स्ट्यान्डलाई हेर्दाखेरि तपाईँको उताकाले मात्रै गरिदिया हो भन्ने चाहिँ मलाई लाग्दैन। यहाँभित्र तपाईँको दुई तिनवटा कुराहरू मैले जुन अघि भने, तपाईँ यसको चाहिँ पक्षमा पहिलो कुरा त प्रोग्रामको कुरा भयो, दोस्रो तपाईँको चाहिँ हामी कहाँ काम गर्ने शैली त जस्तो तपाईँ प्रधानमन्त्री हुनुभएपछि अर्को तपाईँ सोल त हुनुहुन्न, तपाईँको पार्टीको पनि सोल छैन, होइन, गठबन्धन हो।
किनभने तपाईँ गठबन्धन हो यो,
र अब त्यसमाथि पनि तपाईँको चाहिँ अब एमाले भित्रको आफ्नै राजनीतिमा पनि ओलीजी निष्कलङ्क त हुनुहुन्न होइन। पार्टीभित्रैका पनि धेरै मान्छेहरूले जस्तो तपाईँको चाहिँ माधव नेपालको असन्तुष्टि भनेर वा तपाईँको चाहिँ झलनाथको खनालको असन्तुष्टि भनेर वा वामदेवकै असन्तुष्टि भनेर घनश्यामजीको असन्तुष्टि भनेर त आइरहेछ नि।
इभन वामदेवसम्मको पनि।
त्यसले तपाईँको चाहिँ उहाँको सहिष्णुता कति हो, उहाँले कति ढङ्गले चाहिँ काम गर्नुभएको छ, एउटा पक्ष हो। त दोस्रो कुरा चाहिँ तपाईँको मतलब अर्कोलाई एसुरेन्स गर्ने कुरा हुन्छ। गएको माघ महिनादेखि तपाईँको चाहिँ नि यो जुन सत्तामा बसेर सत्तामा रहँदा रहँदै तब अदालतले जुन खालको भूमिका निर्वाह गर्न थाल्यो, त्यसमा पनि तपाईँको एमाले पक्षधर भनेर चिनिएका प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूको जुन खालको तपाईँको चाहिँ मतलब प्रस्तुति आयो वा जुन खालको निर्णयहरू उहाँहरूले गरिदिन थाल्नुभयो, त्यसले तपाईँको चाहिँ राजनीतिमाथि प्रभाव पार्ने खालको कुरा थियो।
भनेको अहिले माओवादीको खास गरी महासचिव पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ कृष्णबहादुर महराले संसदको बैठकमा पछिल्लो पटक जे प्रस्तुति दिनुभयो, हामी सरकारमा बस्दा बस्दै जेल जानुपर्ने भनेर जे दुखेसो पोख्नुभयो नि, यो सत्ता गठबन्धन विघटनको मूल कारक त्यही थियो।
हजुर, प्रस्तुत गर्नुभयो, पोख्नुभयो हो। त्यो सबभन्दा यो माघदेखि नै सुरु भयो। जस्तो त्यो चाहिँ तपाईँको चाहिँ एकजना मतलब ओखलढुङ्गाबाट पहिले प्रतिनिधित्व गर्ने केशव राई, भूतपूर्व माननीय नै भन्नु पऱ्यो, उहाँको मुद्दादेखि सुरु भएर तपाईँको अहिले चाहिँ झन्डै 200-250 मानिसहरूको बिचमा होइन मुद्दा चाहिँ नै उभा छ। त्यसले तपाईँको पक्राउ पुर्जीहरू पनि आछन् होइन। अब त्यही खालको कुरा तपाईँ झन्डै 32वटा मुद्दा त तपाईँको प्रचण्डकै काँधमा पनि लगाएको छ। यो खालको कुराहरू हेर्दाखेरि सत्ता गठबन्धनमा बस्ने गृहमन्त्री तपाईँको चाहिँ मतलब आफ्नै पार्टीको हुने अनि पक्राउ आफ्नै कार्यकर्ताहरू त्यो पुरानो मुद्दामा लिएर गर्ने भन्ने खालको भएपछि त रिकन्सिलिएसनको काम त कुरा त भएन होइन।
आफ्नै हुने
सत्य निरूपण आयोग एकातिर छ र त्यसलाई मिचेर यतापट्टि गर्ने भन्ने खालको कुराले तपाईँको चाहिँ माओवादीले झस्क्याएको पनि हो। र उहाँहरूले तपाईँको चाहिँ गएको 1.5-2 महिनादेखि मैले पनि यही अखबारहरूमा उहाँहरूले लेखेका चिठीहरूको कुरा बेहोरा पढेरै हो होइन। पढ्दाखेरि के देखियो भन्दाखेरि त्यसलाई सल्ट्याउने कुरामा प्रधानमन्त्रीजी त्यति सहज हुनु भएन,
उहाँहरूले तपाईँका कार्यकर्ताहरूकै सक्रियतामा हाम्रा नेता कार्यकर्तालाई हिजोको घटना उल्ट्याएर अदालती प्रक्रियामा फसाइँदैछ, यसतर्फ तपाईँको विचार के छ भनेर सोद्धा उहाँले अनदेखा गरिदिनु भयो।
अनदेखा गर्नुभयो। अनि त्यो चाहिँ तपाईँको अब एउटा यो भइहाल्यो होइन, एउटा यो यही केसमा। दोस्रो तपाईँको चाहिँ नि हामी कहाँ यो सरकार तपाईँको चाहिँ फेलियरै हो दुईवटा पक्षले। एउटा त तपाईँको चाहिँ नि उहाँको आफ्नै व्यक्तिगत इन्डियासँग राम्रो हुँदा हुँदै पछिल्लो चरणमा किन भयो नराम्रो, यो पनि यो लेखाजोखाकै कुरा पछाडि हिस्ट्रीले चाहिँ एउटा बताउला होइन। तर यो 2-2.5 महिना 3 महिना त हुन लागिसक्यो तपाईँको चाहिँ मतलब नाका पनि खुलेको, खुलिसकेपछि सहजताको कुराहरू आउन सकेन, भएन। यो दोस्रो यो फेलियर कुरा हो। हामी कहाँ तपाईँको चाहिँ बर्खा लागेपछि घर बन्दैनन्। घर बनाउँदाखेरि सामान्य किसानले घर बनाउने कुरा गर्दाखेरि पनि माघमै हो सुरु गर्ने, हिउँदमै हो, पुसबाट सुरु गर्ने वा माघबाट सुरु गर्ने नै हो होइन।
हिउँदमै गर्छ।
जगसग कार्तिकमा खने पनि तपाईँको चाहिँ मतलब घर बनाउने माघतिरदेखि नै हो। र त्यो बनाउने काममा यस्तो जुन खालको गर्नुपर्ने हो, जुन खालको हतारो वा जुन खालको पोजिसन स्टेटले लिनुपर्ने हो, त्यो कुरा पनि भएन। अब तेस्रो चाहिँ हामी तपाईँको चाहिँ अहिले एकदम धेरै अप्ठ्यारोमै गइरहेछौँ। एउटा अप्ठ्यारो भनेको कस्तो हुनुहुन्छ भने मलेसियाबाट 60,000 जति कामदारहरू फर्किए, त्यो रेसेसनको कारणले भन्नाले उनीहरूले उत्पादन गरेको सामान अमेरिका र युरोपले किनिदिइराखेका छैनन् वा किन्न सामर्थ्य जुटाउन सकिरहेको छैनन्, उनीहरूको रिकभरी भएको छैन। अहिले अस्ति भर्खर मात्रै तपाईँ सुन्नुभयो, यो चाहिँ नि साउदी अरबबाट एउटा कम्पनीले तपाईँको चाहिँ साउथ एसियन मजदुरहरूलाई निकालिदियो होइन, त्यो पनि एउटा ठुलै सङ्ख्यामा 50-60 हजारकै सङ्ख्यामा। त्यस्तो खालको स्थिति हुँदाखेरि तपाईँको चाहिँ हामी अब उतापट्टि पनि साउदी अरब वा अरबियन मुलुकहरूमा पनि एउटा समस्या, उनीहरूको 120 प्रति ब्यारेल जुन तेल बेचिरहेको थिए अहिले घटेर 40मा झऱ्यो प्रति ब्यारेल। त्यो अझ तपाईँको चाहिँ मतलब अर्थशास्त्रीहरूले चाहिँ $20मा झर्छ भनेर भनिरहेछन्। त्यस्तो अवस्थामा तपाईँको चाहिँ त्यहाँ पनि मन्दी, एक खालको एउटा मन्दी आउँदैछ। त्यो मन्दी आयो भने हामी कहाँ, हाम्रो कहाँबाट गएको 27 देखि 32 लाख जुन मान्छेहरू छन् ती फिर्ता हुनुपर्ने स्थिति छ। त्यसलाई ध्यानमा राखेर जुन खालको हामीले बजेटिङ, जुन खालको हामीले तपाईँको चाहिँ मतलब एउटा जेनरल कन्सेन्सस बनाएर अब अर्को एउटा पोलिसी कसरी निर्माण गर्ने भन्ने बारेमा जुन छलफल हुनुपर्ने त्यो छलफल पनि देखिँदैन। यो कुरा सबै हेर्दाखेरि तपाईँको सरकार सफल सबल त होइन, होइन? त्यसको तपाईँको एउटा पार्टनरको हिसाबले तपाईँको चाहिँ स्वाभाविक रूपबाट माओवादी पनि मुछिने कुरा त हुन्छ नै।
त्यही त, सरकारको असफलताको जस अपजस, आजको दिनमा यो सरकारले जस पाउने काम गरेन भनिरहँदा अपजसको हिस्सेदार त ए माओवादी नै हुन पर्यो नि।
हजुर, एकदम किन नहुनु, नहुनै पर्छ नि।
र फेरि सरकार सञ्चालनको संयन्त्रको प्रमुख त पुष्पकमल दाहालै हुनुहुन्थ्यो।
हो, होइन, त्यही हिसाबले अब उहाँहरूको असन्तुष्टि अहिले हेर्दाखेरि चाहिँ मतलब यसबारेमा छलफल बहस जुन खालको एउटा प्रक्रियामा जान पर्थ्यो, प्रधानमन्त्रीजीले अनदेखा गर्नुभयो। प्रधानमन्त्रीजीले नै नचाहेपछि त हुने कुरा भएन भन्ने उहाँहरूको कुराकानी आएछ, होइन? र अब यसमा तपाईँको चाहिँ खास गरेर अब हामी कहाँ अहिले त संविधान कार्यान्वयनको पक्ष हो। हामीलाई तपाईँको चाहिँ झन्डै झन्डै 300 350 जति कानुन चाहिन्छ, नयाँ कानुनहरू सङ्घीयता हजुर
सङ्घीयतामा गएर हामी एउटा नयाँ संरचना पुरा गरिसक्दाखेरिमा
गर्दाखेरि अब त्यस कारणले त्यो होइन, त्यो पुरा गर्नैको लागि पनि चाहिन्छ, होइन? अहिले तपाईँको चाहिँ त्यो कानुन बनाउने कुराहरूमा जुन खालको सहमति वा जुन खालको विचार वा छलफल हुनुपर्ने हो त्यो पनि चलिरहेको छैन। दोस्रो तपाईँको चाहिँ मधेस आन्दोलन खालि पारिकाले मात्रै चलाइदिएको भनेर त भन्न मिलेन, होइन? यो हामी कहाँ हाम्रो आफ्नै उपज पनि हो, हाम्रा केही कठिनाइहरू छन्, यसमा छलफल र बहस गर्नुपर्छ भन्ने खालको कुरा पनि हो, होइन? यो बारेमा पनि त छलफल र बहसको कुरा अगाडि बढेन, होइन? कमल थापाजीको नाममा चाहिँ तपाईँको एउटा समिति बनाउने भनियो, तर त्यो पनि 3 महिनादेखि त केही पनि गरिरहेको छैन। भन्नाले तपाईँको चाहिँ नि मतलब खास गरेर हामीसँग भएका राजनीतिक वा आर्थिक वा सामाजिक जुन खालका कठिनाइहरू हुन् र जुन कानुनी रूपबाटै हामीले गर्नुपर्ने कामहरू हुन् त्यसमा ढिलासुस्ती भएको हो। यो
होइन, यो सरकारबाट बैतरणी तरिँदैन भन्ने निष्कर्षमा ए माओवादी पुगेको देखिन्छ।
सम्भावना त्यही देखा होला।
पुष्पकमल दाहालको व्यक्तित्व र चरित्र, केपी शर्मा ओलीको व्यक्तित्व र चरित्र यो सरकार विघटनतर्फ जानुमा कति कारक बन्यो?
मेरो विचारमा तपाईँको चाहिँ मतलब अब गइ नै हाल्छ भनेर अहिले किन भनौँ, होइन? मेरो विचारमा तपाईँको चाहिँ अहिले पनि तपाईँको एउटा ठाउँ हो, स्पेस छ। किनभने तपाईँको सत्ता फेरबदल अहिले ड्याङ्गै सत्ता मतलब यो सत्ताबाट बाहिर एमाले निस्किँदाखेरि एमालेका लागि पनि राम्रो हुँदैन। र एमाले जुन हिजो कुराकानी गर्यो, उसले कुराकानी गर्दाखेरि जस्तो हामीलाई तपाईँको छ भने मतलब बजेट बनाउन देऊ, नीति कार्यक्रम गर्न देऊ, त्यसपछि तिमीलाई नै हामी गर्छौँ भनेर भन्यो भने तपाईँ एउटा सम्भावना के हुनसक्छ भन्नुहुन्छ भने त्रिपक्षीय वा मतलब काङ्ग्रेस, एमाले र माओवादीको तिनवटाको एउटा सरकार बन्यो भने कार्यान्वयन गर्नुको लागि यो खास गरेर तपाईँको चाहिँ संविधान कार्यान्वयन गर्नको लागि एउटा दिशामा अगाडि जान सक्ने एउटा स्थिति बन्न सक्छ। त्यो प्रस्ताव यदि तपाईँको छ भने मतलब यसले पपुलिस्ट बजेट ल्याउँछ भन्ने खालको कुरो त बजेट ल्याउनको लागि पपुलिस्ट हुने कुरा त तपाईँसँग कति छ भन्ने कुराले नै भर पर्ने हो।
होइन, अहिले एमाले र एमालेका खास नेताहरूले चाहिँ यो सरकारले जेठ 15 गते जारी गर्ने बजेट सम्भवतः 51 साल मनमोहन अधिकारीको सरकारका पालामा जारी गरेको बजेट, जसलाई उहाँहरू पपुलिस्ट बजेट भन्नुहुन्छ, पपुलिस्ट कार्यक्रम सहितको, त्योभन्दा पनि उत्तम स्तरको हुँदै थियो।
हजुर,
त्यही देखेर ए माओवादी र काङ्ग्रेसलाई आफ्नो भोट ब्याङ्क भत्किने चिन्ता भयो भन्ने उहाँहरूको अहिले प्रतिक्रिया देखियो।
होइन, उहाँको प्रतिक्रिया त्यस्तो देखियो, तर तपाईँको चाहिँ नि मतलब अब भरतमोहन अधिकारी त हुनुहुन्न नि अर्थमन्त्री त, होइन? उहाँले ल्याउने तपाईँको जुन हामी विष्णु पौडेलजीको एजुकेसन, उहाँको हैसियत, उहाँका विचार, उहाँले गरिरहेको काम, उहाँ त पुरानै मन्त्री पनि हो नि। त्यसबाट तपाईँको चाहिँ धेरै ठुलो एकदमै आकाशै बर्सिन्छ भन्ने म ठान्दिनँ, होइन, बनाउने होइन, होइन मतलब त यस मानेमा पनि होइन।
होइन, बजेट फेरि अर्थमन्त्रीले मात्रै बनाउने पनि त होइन।
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने त्यो खालको मतलब एउटा नयाँ ढाँचाको बजेट आउनुको लागि अर्थमन्त्रीको सोच पनि नयाँ हुनुपर्छ। मतलब यसको अर्थ भनेको तपाईँको छ भने अर्थशास्त्र बुझिया पनि हुनु पर्यो। त्यो तपाईँको पैसा कहाँबाट आउँछ, पैसालाई तपाईँ कसरी व्यवस्थित गर्ने, अनि हाम्रो मेकानिजम के हो। हामी अहिले नै तपाईँको 17-18% पनि खर्च गर्न सकिरहेको छैनौँ पुँजीगत खर्च, होइन?
पुँजीगत खर्च 18%।
भनेपछि 18% पनि खर्च गर्न नसक्ने भने त हाम्रो त तपाईँको चाहिँ हाम्रो संस्थाहरू कति कमजोर भएछन् भन्ने कुरा हो। त्यो संस्थाहरूलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा हाम्रा छलफल त छैनन्, हाम्रा कुरा पनि भएको छैनन्। त्यस कारणले यस्तो कुराको के अर्थ हुँदैन। तर मेरो विचारमा चाहिँ तपाईँको भरिसक तिनवटा पार्टी सँगै जान सक्ने वातावरण बनाउनु जरुरी हुन्छ।
तर अहिले जे खटपट देखिया छ नि, यो त तीनटा पार्टी एक ठाउँमा बस्नका लागि त पर्याप्त छ र?
होइन, त्यो छैन। त्यही अहिले जुन खालको अवस्था देखियो त्यसमा तपाईँको चाहिँ सहिष्णुता हुनुपर्ने वा कुराकानीहरू गर्नुपर्ने खालको कुराको कुरा पनि हो। जस्तो तपाईँ के हुनुहुन्छ भने एमाले र माओवादी बस्नको लागि एमाले र माओवादीको बिचमा तपाईँको मैले अघि जुन सुरुमा भने सैद्धान्तिक केही वैचारिक कुराहरूको खटपट पनि थियो। जस्तो तपाईँको सङ्घीयताको कुरा तपाईँको चाहिँ मतलब उनीहरूको मतलब माओवादीको प्रस्ताव भयो होइन, एमालेको प्रस्ताव थिएन भन्ने कुरा भयो। अब त्यसपछि आएर तपाईँको चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने कुरामा वा तपाईँको यो मधेसीहरूसँगको कुराकानी गर्ने कुरामा बनाउने भन्नु, तर फेरि प्रधानमन्त्री आफै पनि उल्टो बोल्नु हो। तर त्यो पक्षमा तपाईँको चाहिँ प्रचण्डको वा माओवादीको अडान अलगै हो होइन। यस्ता जुन कुराहरू हुन् यो कुराहरूलाई तपाईँको ब्यालेन्समा विन विन गरेर लिएर जानको लागि आवश्यक पर्छ तपाईँको चाहिँ त्यो समझदारी। त्यो समझदारी बनाउने काम जो लिडरसिपमा बस्ने उसले नै गर्नुपर्ने हो। त्यस अर्थमा तपाईँको चाहिँ यो पहिलो जिम्मेवारी प्रधानमन्त्रीको, त्यसपछि दोस्रो जिम्मेवारी उहाँको मतलब प्रचण्डको हुनुपर्ने होइन।
प्रचण्डको। तर प्रचण्डले जे बाटो अपनाउनु भयो होइन, एकातर्फ उहाँ सरकारमै हुनुहुन्छ, सरकारको समर्थन फिर्ता लिइसकेको छैन, अर्कोतर्फ उहाँ स्थायी समितिको हवाला दिँदै सार्वजनिक विज्ञप्ति त्यो पनि पार्टीको लेटर प्याडमा तलतिरपट्टि सही गरेर निकाल्नुहुन्छ कि मेरो नेतृत्वमा सरकार बनाउन सघाउ। यो कुन राजनीतिक प्रक्रिया र पद्धतिभित्र पर्छ?
होइन, त्यो पद्धति मात्रै होइन, यो त तपाईँको कस्तो भन्नुहुन्छ भने यो राजनीतिक रूपबाट अब छलफल बहस कुराकानी गर्दै जाँदाखेरि तपाईँको चाहिँ होइन यो अव्यवस्थापनकै कुरा हो होइन। यो मतलब त्यो प्रक्रिया मिलेको भन्ने पनि मलाई लाग्दैन, त्यो तपाईँको राजनीतिक नैतिकताभित्र पनि पर्छ भन्ने पनि मलाई लाग्दैन होइन। तर तपाईँको नैतिक त तपाईँको चाहिँ दोहोरै हुन्छ नि नैतिकता त
तर तपाईँले नैतिकता देखाउनु भएन भन्ने आधारमा मैले नैतिकता फाल्नु पनि हुँदैन फेरि।
होइन, त्यो त हुँदैन हुँदैन। त्यो कुराको म तपाईँको एउटा त्यसैले गर्दाखेरि यो तपाईँ सबभन्दा पहिलो कुरा त पोलिटिकल कल्चर भन्ने कुरा हो। पोलिटिकल कल्चर कसले बनाउँछ, कसरी बन्छ भन्दाखेरि आइडियोलोजीले बनाउने हो होइन। आइडियोलोजी भन्नाले तपाईँको चाहिँ एउटा निश्चित हामी यो दायरामा मुलुकलाई यहाँनिर लैजान्छौँ भन्ने खालको जब कुराकानी हुन्छ, त्यो मतलब त्यो सपनालाई पुरा गर्नको लागि तपाईँसँग निश्चित नर्म्स र भ्यालुहरू हुनुपर्छ। त्यो निश्चित नर्म्स र भ्यालुहरू नभएपछिको पोलिटिक्समा हुने कुरा यही हो होइन।
तपाईँले एउटा न्यूनतम कार्यक्रमको कुरा गर्नुभएको थियो नि, माओवादी नेताहरूले दुईटा कुरा उठाउनु भएको छ।
हजुर,
एउटा, सरकार गठन गर्दै गर्दा हाम्रो 8 बुँदे सहमति भएको थियो केपी शर्मा ओलीसँग। अर्को, हामीले एक महिना अगाडि 5 बुँदे एउटा पत्र केपी शर्मा ओली सरकारलाई बुझायौँ, यो दुवैको चाहिँ सुनवाई नै भएन भनेर। यो न्यू मात्रै हो कि?
होइन, कार्यान्वयनको हिसाब किताब पनि देखिन्छ। कार्यान्वयनको हिसाब किताब भन्नाले तपाईँको जस्तो उहाँले जुन खालको मतलब मनोनित गर्ने पोलिटिकल अपोइन्टमेन्टको कुराहरू गर्दाखेरि पनि तपाईँको चाहिँ मिनिमाइज गर्यो भन्ने सुनिन्छ होइन। अब मन्त्रालयभित्र रहेका मतलब फलाना मन्त्री छ तर उसको कार्यक्षेत्रको कुरामा पनि प्रधानमन्त्रीकै हस्तक्षेप बढी भयो भन्ने खालको कुरा पनि सुनिन्छ होइन। अब उनका अगाडि तपाईँको चाहिँ मतलब गृहमन्त्री पनि निरीह प्राणी भए भन्ने सुनिन्छ होइन। मतलब यस्तो खालका कुराले यो कस्तो हो भन्नुहुन्छ भने अब स्वाभाविक हो, यस्तो खालको कुरा चाहिँ रिजल्भ गर्नको लागि त आफू आन्तरिक रूपबाटै रिजल्भ गर्नु पऱ्यो नि, आन्तरिक छलफल गर्नु पऱ्यो। सायद तपाईँको चाहिँ सुनवाईको एक एबिसिडी पनि भएन भने त स्वाभाविक रूपबाट तपाईँको चाहिँ यो पत्र लेखेर त्यसरी आउनुपर्ने कुरा हठात त होइन होला। त किन भन्नुहुन्छ भने 1-1.5 महिना अगाडि प्रचण्ड भन्दै हुनुहुन्थ्यो एउटा भाषणमा, तपाईँको चाहिँ यो जनयुद्धको जति पनि केसहरू हुन् त्यसको जिम्मेवार म हुँ होइन, मैले नै जिम्मा लिनुपर्छ भन्ने हो, मैले नै जिम्मा लिनुपर्छ भनेर उहाँले भन्नुको अर्थ भनेको त्यो सार्वजनिक रूपबाट जुन भनिराख्नु भएको थियो होइन, र उहाँले तपाईँको फुटेर गएका माओवादी नेताहरूलाई पनि बोलाएर जुन कुराकानी गर्नुभयो त्यसले तपाईँको सरकार त सेन्सिटिभ हुनु पऱ्यो नि होइन। त्यसलाई कसरी रिजल्भ गर्न सकिन्छ, कसरी तपाईँको डिफ्रेन्सेसहरू गराउन सकिन्छ भन्ने खालको कुरा त हेर्नु पऱ्यो।
तर उहाँले त यदि तपाईँ यो प्रकारको बाटो अपनाउनुहुन्छ, मेरा मन्त्रीहरू कामै गर्न नसकेको गुनासो मसँग गरिरहेका छन्, त्यस कारणले मैले तपाईँलाई दिएको, सरकारलाई दिएको समर्थन फिर्ता लिएँ भन्ने कि आफ्ना मन्त्रीहरू चाहिँ झन्डावाल गाडी चढ्दै हिँड्ने अनि आफू चाहिँ बालुवाटारमा के अरे लाजिमपाटमा बसेर चाहिँ तपाईँ प्रेस विज्ञप्ति जारी गरेर म अब प्रधानमन्त्री हुँदैछु भन्ने।
होइन, उहाँले तपाईँको चाहिँ त्यति मात्रै गर्नुभयो होइन होला, उहाँहरू तपाईँको अघिल्लो दिन
आज पनि तपाईँ र म संवाद गर्दै गर्दाको यो समय बिहिबारको बिहान 9 देखि 10 बजेको समय हो।
हजुर
यति बेला ए माओवादीका नेताहरू शक्तिबहादुर बस्नेत होला, हरिबोल गजुरेल होला होइन, अर्थात् गणेशमान पुनहरू झन्डावाल गाडीमै बालुवाटार जानुभएको छ, मन्त्री परिषद बैठक चलिरहेछ।
होइन, त्यो अस्वाभाविक हो जस्तो मलाई लाग्दैन। यो अस्वाभाविक होइन। तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले पनि सरकार त गिरिहालेको छैन नि। सरकार गिरिहाल्नको लागि गिर्ने वा गिराउने नगिराउनको लागि पनि तपाईँ अझै पनि ठाउँ छ। मैले त्यसैले अघि सुरुमै भने सरकार गिरिहालेको पोजिसन होइन।
सरकारसँग तपाईँको चाहिँ मतलब कहिलेकाहीँ अब भित्र आन्तरिक रूपबाट पहिले प्रेसर हाल्दाखेरि भएन भने बाहिर दबाब पनि हुनसक्छ यो, होइन?
ए पेपर टाइगर
पेपर हो, हुनसक्छ, होइन? यो चाहिँ तपाईँको चाहिँ जस्तो तपाईँ यो कुराहरू मान्नुहोस्, जस्तो तपाईँको चाहिँ मधेसीसँग वार्ता गर्नुको लागि यो एउटा तयार गरौँ, काङ्ग्रेसीहरूसँग तपाईँ कुराकानी गरेर छलफल गर्नुको लागि र यो संविधान गर्नुको लागि अलिकति नयाँ एउटा क्षितिज खोलौँ, अलिकति बाटो खोलौँ, होइन? अर्को तपाईँको चाहिँ हामीसँग भएका जुन अप्ठ्याराहरू छन्, खास गरेर तपाईँको भूकम्प पीडितहरूलाई व्यवस्थापन गर्न एउटा खास खास कार्यक्रम गरौँ, वा तपाईँको यो अहिले जुन खालका समस्याहरू छन् यी समस्याहरूलाई निप्टारा गर्नुको लागि एउटा नयाँ ढाँचामा जाउँ भन्न सक्ने अवस्था पनि हुनसक्छ। त्यो कुराका लागि तपाईँको चाहिँ एकदम अटसमटस एकदम काहीँ नचटपटा राखेको सरकारलाई तपाईँको चाहिँ त्यो ध्यान आकर्षण पनि हुनसक्छ।
भने पछाडि तपाईँ चाहिँ अझै पनि त्यो भन्छन् नि चाँदीको घेरा, त्यो अझै देखिरहनु भएको छ यो गठबन्धनको
होइन, यसमा तपाईँको चाहिँ यो गठबन्धनलाई अझ तपाईँको विस्तार गर्नुपर्ने जरुरी नै थियो, होइन? मेरो विचारमा तपाईँको चाहिँ अहिलेको यो अवस्थामा जुन गएको वर्ष असारको 25 गते वा 20 गते कति गते हो त्यो ठ्याक्कै मैले याद भएन, होइन? जुन तिनवटा पार्टीको बिचमा 16 बुँदे समझदारी बनाएको थियो जेठ 25 हो, त्यो जेठ 25 गतेको समझदारीलाई तपाईँको चाहिँ कार्यान्वयन काङ्ग्रेसले तोड्यो, होइन?
जेठ 25 गते।
यो चाहिँ भदौमा आएर असोजमा आएर भनौँ न तोड्यो, नत्र भने त्यो समझदारी अनुसार यो अहिले संविधानलाई कार्यान्वयन गर्ने दिशातर्फ तिनटै पार्टीले लैजानुपर्ने जरुरी नै हो। अहिले एमालेको सरकार हुँदाखेरि पनि बिच्केर वा भत्केर वा अर्काका कुरा सुनेर पर गएको काङ्ग्रेसलाई पनि तानेर ल्याउनु पर्ने अवस्थै हो, होइन? यो अवस्था नत्र भने तपाईँको चाहिँ राजनीतिक अस्थिरता हुन्छ, त्यो अस्थिरताले धेरै अप्ठ्यारो पनि बनाउँछ, होइन?
अहिले जो अस्थिरताको खेती भइरहेछ नि, यसको अपजस सबभन्दा धेरै कसले लिनुपर्छ?
हजुर, यसको अपजस तपाईँको चाहिँ पहिलो त सुरुवात काङ्ग्रेसले गर्यो, उसले आफै लिनुपर्ने भयो, होइन? माओवादी के अरे एमालेका नेता प्रधानमन्त्री जुन हुनुहुन्छ, प्रधानमन्त्री भइसकेपछि उहाँले जुन खालका कुराकानी गर्दै हिँड्नुभयो त्यो कुराकानी गर्ने भन्दा पनि काम गर्ने बेला थियो, होइन? यो 7 महिनाको अवधिमा उहाँले जुन देखाउनु पर्ने हो, जुन सहिष्णुता, जुन खालको धैर्यता वा जुनसुकै मतलब सबै उसमा गएका पार्टीहरूलाई तपाईँको एउटा ठाउँमा लिएर आउने खालको एउटा वातावरण बनाउनु पर्थ्यो, त्यो त उहाँले गर्नु भएन। दोस्रो उहाँ र तेस्रो तपाईँको चाहिँ ए तिमीहरूले गरेन अब मलाई भनेर भन्दाखेरि, होइन? वा त्यो पनि एउटा अपर्चुनिजमकै खेतीपाती गर्न खोज्या हो कि भन्ने कुराले तपाईँको माओवादीलाई यो अब जस्तो जान्छ नै, तिनटै पार्टीले जान्छ।
काङ्ग्रेसले ललिपप देखायो, पुष्पकमल दाहालको जिब्रो रसायो।
त्यस्तै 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 मात्रै हो भन्ने मलाई लाग्दैन। किन भन्नुहुन्छ भने यो खालको अपर्च्युनिटीको कुरा गर्ने हो भने काङ्ग्रेस र तपाईँको माओवादीको सरकार अगाडि नै भन्थ्यो,
अनि काङ्ग्रेस त यो बिचमा आफ्ना धेरै आन्तरिक कुरामा अल्झिया थियो नि, अब फुर्सद भयो काङ्ग्रेसलाई, सत्ताको खेल सुरु गरिहाल्यो नि
होइन? होइन, त्यति मात्रै होइन, मतलब जस्तो होइन, त्यसको कुरा यसरी पनि गर्न सकिन्छ। जस्तो कस्तो भन्नुहुन्छ भने काङ्ग्रेसको अहिले पनि काङ्ग्रेसले भने बमोजिम नै तपाईँको चाहिँ मतलब संविधान बन्यो, त्यो भनेको शासकीय स्वरूपमा, होइन? संसदीय प्रजातन्त्रमा। संसदीय प्रजातन्त्र भनेको तपाईँको चाहिँ बहुमतको सरकार अल्पमतको विपक्षी हुने नै हो। त्यो हिसाबले तपाईँको चाहिँ उनीहरूले काङ्ग्रेसले र एमालेको सरकार बन्नु हुन्थेन, त्यो नीतिगतबाट सैद्धान्तिक रूपबाट हेर्नुहुन्छ भने पहिले नै, होइन, सुशील कोइरालाको नेतृत्वमा।
सुशील कोइरालाको नेतृत्वमा।
तर सुशील कोइराला र तपाईँको चाहिँ एमालेको सरकार बन्यो र उहाँहरूले के ठान्नुभयो भने 2/3 हाम्रो पुग्छ, होइन, यसले नै तपाईँको हामी मतलब चाहिँ संविधान दिन सक्छौँ, जारी गर्न सक्छौँ, माओवादीलाई साइड लाउन सक्छौँ भन्ने खालको कुरा उहाँहरूले सोच्नुभयो, होइन?
संविधान पनि जारी गर्छौँ, पेलेर जान्छौँ,
तर त्यो गठबन्धनको कुराकानी गर्ने हो र यो सिद्धान्त टेकेर कुराकानी गर्ने हो भने त्यो अपवित्रै गठबन्धन थियो
प्रजातन्त्रको मूल्यमा चाहिँ कम्तीमा।
मूल्यमा। तर यतापट्टिको साइडमा आएर हेर्नु हो भने संविधान जारी गर्नुपर्ने, संविधान लागू गर्नुपर्ने त्यो खालको अवस्थामा तपाईँको छैन त्यो फेरि त्यसलाई त्यसरी त्यो आँखाबाट हेऱ्यो भने त्यो अपवित्र गठबन्धन भन्न मिल्दैन, होइन? अहिलेको अवस्थामा वा जेठ 25 गते जुन खालको समझदारी बनाए त्यो समझदारी बनाउनु भनेको पनि फेरि संविधान टुङ्ग्याउने र संविधान लागू गर्ने कुरैसँग सम्बन्धित हो। यस्तो अवस्थामा अहिले तपाईँको चाहिँ तिनवटा पार्टीहरूको बिचमा कम्तीमा कमन मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो। त्यो अन्डरस्ट्यान्डिङ बनाउने कुराबाट जो बाहिरिन्छ सबभन्दा बढ्ता दोषी उही हुन्छ।
हजुर, हरि रोका आज हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। खास गरी पछिल्लो राजनीतिक घटनाक्रम किन उत्पत्ति भइरहेको छ। यसको परिणति के हुन्छ? हामीले अवलम्बन गरेको निर्वाचन पद्धतिले यो रोग नेपाल र नेपालको शासन सत्तामा आजका लागि मात्रै होइन, भोलिका दिनमा बारम्बार आउने खतरा छ। संवैधानिक व्यवस्थाको हवाला दिँदै केही विषय पनि बाहिर आएका छन्। यी विषयमा हामी विशेष संवादमा छौँ। हामी हरि रोकासँग यी विषयको जवाब पक्कै लिनेछौँ। हामीसँग रहनुहोला।